नमस्कार। घुम्ने किताबको यो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई आज म तीर्थ गुरुङद्वारा लिखित हिउँको गीत भन्ने उपन्यासमाथि आफ्नो पठन समीक्षा लिएर आएको छु। तीर्थ गुरुङ मलाई मनपर्ने एकजना लेखक हुन्। पोखरावासी तीर्थ गुरुङका यसअघि पाठशाला भन्ने एउटा लघु उपन्यास प्रकाशित थियो, त्यो असाध्यै मन परेको थियो। मैले त्यो उपन्यासलाई साइलेन्ट क्राईसँग पनि तुलना गरेको थिएँ। बाल मनोविज्ञानलाई लिएर लेखिएको सम्भवतः नेपाली साहित्यको त्यो मात्रै एउटा यस्तो कृति हो, यस्तो उपन्यास हो जसले यो बाल्यकालका हुने मनोविज्ञानलाई त्यसले राम्रोसँग समेटेको छ। त्यसपछि तीर्थ गुरुङको आपाकार भन्ने कथा सङ्ग्रह प्रकाशित भयो, त्यो पनि मैले अध्ययन गर्ने अवसर पाएँ। त्यो कथा सङ्ग्रहले त्यति बढी मलाई छुन सकेन, अर्थात् मलाई त्यति राम्रो लागेको थिएन, एकदमै हतारमा लेखिएको हो कि जस्तो लागेको थियो त्यहाँका कथाहरू। र यसपछि मैले मेरो हातमा अहिले यतिखेर हिउँको गीत भन्ने छ, भर्खरै मैले पढेर सिद्धाएको छु। यसबारेमा थोरै चर्चा गर्न चाहन्छु। यो हिउँको गीत पढेर सकिसक्दाखेरि एउटा कुरा मलाई पुनर्बोध भएको छ। यो इतिहास लेखन भन्ने कुरा जहिले पनि यो सत्ता र शक्तिको मेव वरिपरि घुम्ने रहेछ। मिसेल फुकोले भने चाहिँ इतिहासको लेखन दुई किसिमले हुन्छ, एउटा आर्कियोलोजिकल राइटिङ हुन्छ, अर्को जिनोलोजिकल राइटिङ हुन्छ। र सत्ताले जहिले पनि सत्तालाई पक्षपोषण हुने गरी इतिहास लेख्दो रहेछ र सत्ताका पक्षपाती लेखकहरूले, साहित्यकारहरूले तिनै इतिहासलाई कथाको माध्यमबाट अथवा कविताको माध्यमबाट जनमानसमा प्रसारित गर्दो रहेछन्। रोमिला थापर इतिहासकारको भाषामा भन्दाखेरि पनि इतिहास भनेको जित्नेहरूको इतिहास लेखिने अथवा डोमिनेन्ट ग्रुपको इतिहास लेखिने र त्यो डोमिनेन्ट ग्रुपलाई नै बढी भेलोराइज गर्ने यो इतिहास लेखनको यो पहिल्यैदेखिको चलन रहेछ। र विभिन्न कालखण्डमा अलि फरक ढङ्गले पनि इतिहास लेख्नुपर्छ भन्ने लेखक साहित्यकारहरू विश्व इतिहासमा पनि, विश्व साहित्यमा पनि देख्न सकिन्छ र नेपालमा पनि त्यस्ता लेखक साहित्यकारहरू हामी भेट्छौँ। तीमध्येको एउटा लेखक हुन् तीर्थ गुरुङ। उनको यो हिउँको गीतले एउटा नलेखिएको इतिहासलाई लेख्ने अथवा पुनर्जीवन दिने प्रयत्न गरेको मलाई अनुभूत हुन्छ र यो कृति यसैको वरिपरि छ भन्ने लाग्छ। र यो हिउँको गीत नामैले थाहा हुन्छ, हिउँको गीत भनेको यो हिमाली भेगको कथा हो र अझ भन्ने हो भने यो सिक्लेसदेखि माथिको कथा हो। र तीर्थ गुरुङ आफै पनि त्यो गुरुङ समुदायका एकजना प्रतिनिधि पात्र हुन् र त्यो गुरुङ समुदायको भाषा, संस्कृति, त्यहाँको रहनसहन, जीवनशैलीसँग उनको एकदमै घनिष्ठता छ र त्यो कारणले गर्दाखेरि पनि यो कृतिभरि हामीले पढ्दै जाँदाखेरि हामी आफै त्यो गुरुङ समुदायभित्र हराएको, त्यहाँभित्र घुमेको र त्यहाँका भाषा संस्कृतिहरूसँग एकाकार भएको अनुभूत हुन्छ। यसले पनि यो हिउँको गीतलाई अझै बढी अथेन्टिक बनाएको जस्तो मलाई अनुभूत भएको छ। र यो हिउँको गीत हाम्रो यो 62-63 पछि अधिकांश लेखिएका साहित्यहरू, आख्यानहरू यो पहिचानसँग बढी जोडिएर आएको मैले भेट्छु र यो पनि त्यसैको एउटा सिलसिला हो। र अरू नेपाली एउटा राजन मुकारुमको दमिनी भिर बाहेक अरू अधिकांश लेखिएका यो पहिचानसँग जोडिएर लेखिएका कृतिहरूमा सांस्कृतिक पाटोलाई बढी जोड दिएको देखिन्छ। र यसमा पनि यो हिउँको गीतमा पनि बढीजसो भाषा संस्कृतिका कुराहरू आएका छन्। अलि मुखर रूपले गुरुङहरूको प्राचीन इतिहासलाई त्यहाँको रहनसहन जीवनशैलीलाई केलाउने प्रयत्न गरिएको छ। र अलिकति फरक अरू लेखकभन्दा तीर्थ गुरुङको यो हिउँको गीतको राइटिङमा के छ भने अरू लेखकहरूले एकदम विशुद्ध सांस्कृतिक चिजहरूको प्रतिबिम्बन मात्रै गरेको छ भने यो तीर्थ गुरुङको हिउँको गीतभित्र रहेका पात्रहरूले त्यो का मनोविज्ञानहरूलाई पनि हामीले यहाँ मसिनो गरी बुझ्न पाउँछौँ। सांस्कृतिक पहिचान सँगसँगै त्यो भूगोलमा बाँचेका मान्छेहरूको मनोविज्ञानलाई पनि उनले पक्रेका छन्। यो तीर्थ गुरुङको यो लेखकीय विशेषता पनि हो। उनका कथाहरू पढ्दा पनि, त्यो पाठशाला उपन्यास, लघु उपन्यास पढ्दाखेरि पनि, यो पढ्दाखेरि पनि उनले मजासँग पात्रको मनोविज्ञानलाई पक्रेर, पात्रका आवेग संवेदनाहरूलाई पक्रेर लेखेका छन्। त्यस कारणले पनि यो अलिकति अरू प्रकारका सांस्कृतिक पहिचानसँग जोडिएका साहित्यभन्दा अलिक फरक हो जस्तो मलाई लाग्छ। हुन त यो हिउँको गीत 600-700 वर्ष अगाडिको एउटा आदिम इतिहास हो, प्राचीन गुरुङहरूको प्राचीन इतिहास हो, जुन इतिहासले गुरुङ समुदाय अहिलेसम्म यहाँ कसरी आइपुग्यो, उनीहरूको भाषा कसरी विकसित भयो, उनीहरू को थिए त पहिला, कस्ता थिए र उनीहरूको जीवन केसँग जोडिएको थियो भन्ने कुरा बताउँछ। तर यसका पात्रहरू, त्यो घटनाक्रमहरू हेर्दाखेरि कता कता यो मिथ जस्तो पनि लाग्छ। मिथकीय ढङ्गले यसलाई कथाको रूप दिएको जस्तो लाग्छ। त्यो एउटा कोला भन्ने एउटा बस्ती छ हिमालमा, त्यो बस्तीमा गुरुङ समुदायहरू बस्छन्। उनीहरू सामूहिकवादमा विश्वास गर्छन्, सामूहिकतामा विश्वास गर्छन्। ठ्याक्कै गणराज्य, अब बुद्धकालीन बुद्धले भनेको जस्तो गणराज्य त होइन, तर त्यहाँ अलिकति त्यो सामूहिक भावना र गणहरूको अलि बढी बाहुल्यता प्रभाव भएको जस्तो लाग्छ। र हामीले बुझेको, अभ्यास गरेको पछिल्लो समयको हाम्रो राज्यको बुनोट वा हाम्रो भनौँ न सरकारी इतिहासमा दर्ज भएका त्यो ऐतिहासिक घटनाहरूभन्दा यो अलिकति फरक जस्तो लाग्छ। अलिक फरक खालको यसमा हामीले अनुभूत गर्न सक्छौँ। र यो गुरुङ आफैमा त्यो जनजाति कम्युनिटी भएको हुनाले त्यो हिमालमा बस्ने जनजातिहरूको जीवन कसरी चलेको थियो भन्ने कुरा बुझ्नको निम्ति र त्यहाँको जीवन कस्तो कस्तो कष्टसाध्य थियो भन्ने बुझ्नको निम्ति पनि यो उपन्यास एउटा माइलस्टोन हुनसक्छ भन्ने मलाई लाग्छ। अनि अर्को कुरा, यो उपन्यासमा का पात्रहरू, धेरै पात्रहरू त्यहाँका खेती किसानी र शिकारसँग जोडिएका छन्। शिकार गर्ने, शिकार गरेर ल्याएको चिज सबैले बाँडेर खाने, बाँड्ने त्यो एउटा खालको अभ्यास छ। त्यो अभ्यासमा शिकार गर्ने तौर तरिकाहरू पनि प्राचीन छन्, शिकार गर्ने हात हतियारहरू पनि प्राचीन छन्। तर अचानक त्यो बस्तीमा कुनै एकजना सिकारीको हातमा, घरमा बन्दुक भित्रिन्छ। बन्दुक अर्थात् आधुनिक हतियार भित्रिन्छ। त्यो आधुनिक हतियार भित्रिसकेपछि उपन्यासले अर्को मोड लिन्छ। त्यो भित्रेपछि शान्त तलाउमा केही ढुङ्गा हाने जस्तो तरङ्ग पैदा हुन्छ र त्यो बन्दुक हुने परिवार र बन्दुक नहुने परिवार बिचको द्वन्द्व हामी स्पष्ट देख्न सक्छौँ। जसरी सत्ताले, यो राज्य सत्ताले हात हतियार, सेना, पुलिसको बलमा अरू निर्धाहरूलाई शासन गरेको हुन्छ, त्यसलाई हामीले अब नोम चोम्स्कीकै भाषामा भन्दा कन्सेन्ट नै लिएर राज्यले त्यो खालको दमन गरेको हुन्छ। त्यस्तै चाहिँ बन्दुक हुनेले आफूलाई अलिकति बलियो शक्तिशाली ठान्छ भने त्यो बन्दुक नहुने सधैँभरि त्रसित, अब त्यो उसँग बन्दुक छ हामीसँग छैन, कुनै पनि बेला उसले केही गर्न सक्छ र त्यो बन्दुक हामीसँग हुनुपर्छ भन्ने खालको त्यो बन्दुक मोहले त्यो सिङ्गो त्यो सामूहिकतामा रमाइरहेको बस्तीमा त्यसले एउटा खालको विघटन निम्ताएको कुरालाई बडो मनोवैज्ञानिक ढङ्गले यहाँ प्रस्तुत गरिएको छ यो उपन्यासभरि। यसले के देखाउँछ भने अलिकति यो त्यहाँको तमुहरू, गुरुङहरू यो पछि बिस्तारै बाहिरी संसारसँग इन्टरेक्सन हुन थालिसकेपछि कसरी आन्तरिक औपनिवेशीकरणको शिकार भइराखेका छन् भन्ने कुरा त्यो एउटा बन्दुकको वरिपरि कथालाई घुमाएर बताउन खोजिएको छ। र नजानिदो किसिमले यसको विशेषता, यो हिउँको गीतको विशेषता भनेको के छ भने यसमा प्रवचन छैन, कुनै पनि खालको त्यो डायलगबाजी छैन। कतिपय साहित्यमा कस्तो हुन्छ भने त्यो बढी डायलगबाजी हुन्छ, यसमा त्यस्तो डायलगबाजी छैन। बिम्बहरूको प्रयोगले अनि सङ्केतहरू मार्फत त्यो बदलिँदै गरेको समाजलाई त्यहाँ देखाउन खोजिएको छ। त्यो यो हिउँको गीतको एकदमै सशक्त पक्ष जस्तो मलाई लाग्छ। र उपन्यास पढ्दै जाँदा जसरी हिमाली जीवन अलि शुष्क हुन्छ, हिमाली जीवनको गति अलिकति धीमा हुन्छ, यो उपन्यासको गति पनि त्यस्तै त्यस्तै छ, अलिकति शुष्क शुष्क टाइपको, अनि त्यो स्पिड नै नभए जस्तो, गति नै हराए जस्तो अनुभूत हुन्छ पढ्दाखेरि। यहाँका पात्रहरू पनि त्यस्तै त्यस्तै उसमा छन्, साना साना कुराहरूमा उनीहरूको त्यो समय व्यतीत भइराखेको छ। ठुलो लक्ष्य होइन, त्यो हामीले भन्दाखेरि त्यो ग्रान्ड टाइपको एउटा भिजन, मिसन त केही पनि छैन। जीवन चलाउने र एकअर्कासँग मिलेर बस्ने यिनै कुराहरू यसमा बढी देखिएको छ। र उपन्यासको अब कुनै पाठक छ, उपन्यास भर्खर भर्खर पढ्न सुरु गरेको कुनै पाठक छ र उसले सुरुमा यो हिउँको गीत पढ्न सुरु गर्यो भने 70-75 पेज पढ्ने बेलासम्म उसले कि चाहिँ बन्द गरेर पढ्नै छोड्छ र त्यसपछि कि चाहिँ उसले उपन्यास भन्ने नै पढ्दैन। किनभने त्यो सुरुको 70देखि 75 पेजसम्म न कथा अगाडि बढ्छ, न कुनै त्यस्तो त्यो इन्सिडेन्टहरू भएको छ, एकदम त्यो पट्यार लाग्दो किसिमले बढेको देखिन्छ। तर 75 पेज क्रस भइसकेपछि कथाले एउटा मोड लिन्छ अनि कथा अलि गहिरो हुँदै जान्छ। त्यसकारणले यो उपन्यास पढ्न अलि धैर्य हुनुपर्छ पाठक भन्ने मलाई लाग्छ। र सरसर्ती यो उपन्यास सुरुदेखि अन्त्यसम्म पढेर सकाउँदाखेरि मलाई के अनुभूत भयो भने अलि राम्रो सम्पादन हुन सक्थ्यो भने यसको 150देखि 200 पेज हामीले झिक्दिएपछि पनि यसलाई यत्तिकै सबल ढङ्गले लेख्न सकिन्थ्यो जस्तो लाग्छ। अलि मोटो पनि छ यो उपन्यास। अब झन्डै झन्डै पछाडिको हामीले यो ग्लोसरीलाई छोड्ने हो भने पनि 422 पेज छ यसमा। यो उपन्यासलाई यही कथा भन्नको निम्ति 422 पेज नै चाहिन्छ जस्तो मलाई लाग्दैन। यसलाई अलिकति छोटाउन पनि सकिन्थ्यो भन्ने मेरो बुझाइ छ। र अर्को कुरा, यो पुरै उपन्यास थर्ड पर्सन न्यारेटिभ छ। यसमा थर्ड पर्सन न्यारेटिभले एउटा खालको डिस्टेन्स क्रिएट गर्छ। त्यो डिस्टेन्स भनेको के हो भने कथा भन्ने मान्छेले त्यो अथेन्टिसिटीको जिम्मा पाठकलाई नै दिएको हुन्छ, त्यो स्वयं लेखकले त्यसको जिम्मेवारी लिएको हुन्न। किनभने यो इतिहास नभएको हुनाले इतिहासलाई आख्यानीकरण गरिएको र त्यसमा मिथहरूका प्रयोगहरू भएको कारणले गर्दाखेरि पनि यो थर्ड पर्सन न्यारेसन नै यो कथाले डिमान्ड गर्छ। तर कमजोरी कहाँ छ भने हाम्रो अरू धेरै लेखकहरू जस्तै तीर्थ गुरुङको पनि थर्ड पर्सन न्यारेसन गर्दाखेरि त्यो पात्रलाई जुन खालको स्वायत्तता दिनुपर्ने हो, स्वतन्त्र ढङ्गले पात्रहरू खेल्नुपर्ने हो, त्यसमा कतै कतै मिसम्याच भएको छ। लेखकले आफैले पात्रको पक्षबाट बोलिदिने, पात्रप्रति अलि बढी वकालत गरिदिने देखिएको छ। जस्तो उदाहरणको निम्ति यसमा केही एकदमै कमजोर पात्रहरू छन्, त्यो तुलनात्मक फिजिकल्ली पनि उनीहरू कमजोर छन्, अब इन्टेलेक्चुअली पनि अरू पात्रहरूभन्दा कमजोर छन्। ती कमजोर पात्रहरूको लाई उनीहरूको भाषा, उनीहरूको बुझाइअनुसार स्वतस्फूर्त आउन नदिएर लेखकले कहीँ कहीँ आफू बोलिदिएको हामीले अनुभूत गर्छौँ। त्यो एउटा लेखकीय दोष पनि हो, किनभने पात्र जब हामी खडा गर्छौँ भने पात्रलाई स्वतन्त्र ढङ्गले, स्वायत्त ढङ्गले लेखकले खेल्न दिनुपर्छ भन्ने मलाई लाग्छ र त्यो कुराको यसमा कमी छ। र अर्को तीर्थ गुरुङको यो पढिराख्दाखेरि उनको एउटा त पोखराको त्यो बसाइ, त्यो जीवन, त्यो कम्युनिटीप्रतिको आफ्नो मोहले पनि होला, यहाँ त्यो कमजोर पात्रहरू, डिफ्रेन्टली च्यालेन्ज्ड पात्रहरू होइन, फरक क्षमता भएका पात्रहरूप्रति एकदमै गहिरो सहानुभूति देखिन्छ। यसमा एउटा सिन छ, त्यो सिनमा ओडारमा दुईटा पात्रहरू अब रोग लाएर कुहिएर त्यहाँ बस्नु परेको छ। ती पात्रहरूप्रति त्यो एकदमै बढी संवेदनाहरू त्यहाँ व्यक्त गरिएको छ। त्यसले एकदमै मन छुन्छ। त्यो कुराहरू ठाउँ ठाउँमा यसका पात्रहरू, कमजोर पात्रहरूप्रतिको एकदमै ठुलो यो लगाव देखिन्छ तीर्थ गुरुङको यो उपन्यासमा हामीले त्यो कुराहरू भेटाउँछौँ। र अर्को यो उपन्यासले कता कता थोमस हब्सको "Every man is enemy to every man" भन्ने कथनलाई पनि यसले छोएको र त्यो विचारलाई यसले पक्रेको जस्तो अनुभूत हुन्छ। यसका हरेक पात्रहरू आफ्नो अस्तित्व रक्षाका निम्ति सङ्घर्षशील छन्। एक त हिमाली जीवन भनेकै सङ्घर्षपूर्ण जीवन हो। त्यहाँ जीवन सजिलो गरी चल्दैन, त्यहाँ एकदमै कष्ट गर्नुपर्छ र त्यसमा पनि यसका पात्रहरू आफ्नो अस्तित्व रक्षाको निम्ति नियमित रूपमा त्यहाँ सङ्घर्ष गरेका छन् र सङ्घर्ष गर्दै गर्दै आफ्नो अस्तित्व रक्षाको निम्ति अगाडि बढ्दै बढ्दै जाँदा केही हिंसक पनि भएका छन्, जुन हामीलाई स्वाभाविक पनि लाग्छ। हिंसा दुई किसिमको हुन्छ भन्छ। एउटा हिंसा आफ्नो अस्तित्व रक्षाको निम्ति गरिने हिंसा, अर्को हिंसा आफ्नो सत्तालाई स्थापित गर्ने हिंसा। राज्यले आफ्नो सत्तालाई स्थापित गर्ने गरी हिंसा गर्छ, त्यो खालको हिंसा यहाँ देखिएको छैन, कम छ। तर आफ्नो अस्तित्व रक्षाको निम्ति गरिने हिंसा चाहिँ यहाँ बढी छ। र समग्रमा यो आख्यान एउटा इतिहास पनि हो। यो पढ्दै जाँदाखेरि मैले के अनुभूत गरेँ भने जब कुनै आख्यानले इतिहाससँग अङ्कमाल गर्छ त्यति बेला कथाहरू कथा हुँदा रहन्छन्। कथाहरू स्मृति, विद्रोह र सङ्घर्षको दस्तावेज हुँदा रहेछन् र यो हिउँको गीतले त्यही कुरालाई दस्तावेजीकरण गर्ने काम गरेको छ। बाँकी म सम्पूर्ण श्रोताहरूलाई, दर्शकहरूलाई यो उपन्यास पढेर टिप्पणी गरिदिन निम्ति अनुरोध गर्दछु र लेखक तीर्थ गुरुङलाई यो कृतिको निम्ति धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। धन्यवाद।